नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसिमेन्ट रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
नगरपालिकाद्वारा निर्माण पारस उद्यान उद्घाटन एवं डाक्टर पारसमणि प्रधान स्मारक अनावरण कार्यक्रम सम्पन्न। घुम जोरबङ्गलोमा समष्टिका विभिन्न शाखा अनि 14 नम्बर वार्डलाई लिएर गोरामुमोको सभा सम्पन्न। विवादमा रहेको सोनादा भालुटार सार्वजनिक खेल मैदानको विभागीय अधिकारीहरूद्वारा निरीक्षण। भालुखोप सुधार समितिको दोस्रो स्थापना दिवस सम्पन्न। नव उदय सङ्घ गुम्बाहाट्टाद्वारा 14औं स्थापना दिवस पालन। यता सुकेपोखरीमा स्वास्थ्य जाँच शिविर सम्पन्न। अनि मानव उत्थान सेवा समिति मिरिक तहसिलद्वारा विद्यार्थीहरूलाई खाता किताब वितरण।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कालेबुङ 10 नम्बर वार्ड अन्तर्गत चेस्ट क्लिनिक परिसरमा नगरपालिकाद्वारा निर्माण गरिएको पारस उद्यानको उद्घाटन एवं डाक्टर पारसमणि प्रधानको पूर्ण कद स्मारकको अनावरण विविध कार्यक्रमको साथ सम्पन्न गरिएको छ। नगरपालिकाले ग्रिन सिटी मिसन अन्तर्गत अहिले घडी नगरको विभिन्न वार्डहरूमा पार्कहरू निर्माण गर्दै आइरहेको छ। यसरी नै पुरानो चेस्ट क्लिनिक परिसरमा पनि डाक्टर पारसमणि प्रधानको स्मृतिमा पार्क निर्माण गरिएको हो, जसलाई नगरपालिकाले पारस उद्यान नामकरण गरेर आज उद्घाटन गरेको हो। यसको साथै पारसमणि प्रधानको 8 फुटको उचाइको स्मारक पनि अनावरण गरिएको छ। यसरी आज साङ्ग्रिला रिडर्स क्लब कालेबुङले कार्यक्रम आयोजना गरी विधिवत रूपमा उद्घाटन एवं अनावरण गरिएको छ। कार्यक्रममा मुख्य अतिथिको रूपमा डाक्टर पारसमणि प्रधानकी बुहारी बीना प्रधान उपस्थित रहेकी थिइन् भने उनैको बाहुलीबाट उद्यानको उद्घाटन गरिएको छ।
अनि उहाँकै बाहुलीबाट यो पारस उद्यान रिबन काटेर हामी उद्घाटन गर्नेछौँ। यो एउटा ऐतिहासिक क्षण हो कालेबुङको निम्ति। यो ऐतिहासिक क्षण फर्किनको निम्ति कालेबुङले 33 वर्ष कुर्नु पर्यो। अनावरण गर्न गइरहेका छौँ।
यसरी नै कार्यक्रममा डाक्टर पारसमणि प्रधानका छोरा उदयमणि प्रधान, नाति भरतमणि प्रधान, हिरणमणि प्रधान, सप्तश्री ज्ञानपीठ निर्देशक तपन प्रधान, मणि ट्रस्ट चेयरम्यान सुभाषमणि सिंह विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रमको अध्यक्षता नगरपालिका चेयरम्यान रवि प्रधानले गरेका थिए।
आजको सबैभन्दा ठुलो अतिथि भनेकै यो हाम्रो शालिग हो, पारसमणि प्रधान। त्यसपछि अरू कार्यक्रम हामी निरन्तर अघि राख्नेछौँ। तपाईँले चाहनुहुने सम्पूर्णलाई पारसमणि प्रधानले जुन पहल गर्नुभयो, त्यस्ता पहल बिरलैले मात्रै गरेका छन्।
साङ्ग्रिला रिडर्स क्लब संस्थापक मनोज बोगटीद्वारा सञ्चालित कार्यक्रममा पारसमणि प्रधानका परिवारजन अनि क्षेत्रका विभिन्न विद्यालय, पार्टी, सङ्घ संस्थाहरूबाट प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा क्षेत्रका कन्या उच्चतर माध्यमिक विद्यालय, जुब्ली हाई स्कुल, सन्त फिलोमिना बडा मङ्गुवा हाई स्कुल अनि कालेबुङ सरकारी शिक्षक प्रशिक्षण केन्द्रबाट विद्यार्थीहरूले कविता वाचन गरेका थिए भने हेल्पिङ ह्यान्ड्स ग्रुपका सदस्यहरूले नृत्य प्रस्तुत गरेका थिए।
टिक गर्दै भन्छ बेला बताई, समय नगर कहिले व्यर्थमा नष्ट भाइ। समय यदि गरौला व्यर्थमा नष्ट अहिले, दी धन पछि फेरि पाइने छैन कहिले। पर पर किन गर्छौ पढ्नलाई बियालो, अलमल किन गर्छौ पाठ यो घोको चारो। वर र पर नहेरी पाठ लेखिसकेर पर पर अनि जाऊ खेल लाउ केही बेर। धन्यवाद। लक्ष्य भएको मानिस साँच्चै अर्जुन जस्तै हुन्छ। लक्ष्य बिनाको मानिस जग्गामा काम नलाग्ने हुन्छ। शक्ति लक्ष्यको जसले बुझ्छ अनि उहीमा फिकर गर्छ। मनको धोको उसकै पुग्छ, दिन पनि उसकै मर्छ। लक्ष्य बिनाको मानिस हुन्न, लक्ष्य भएको हुन्छ। लक्ष्य बिनाको मानिस साँच्चै बानर जस्तै हुन्छ। एक लक्ष्य होस्, एक चित्त होस्, तब पो मानिस हुन्छ। वरपर दशतिर मन जसको छ, मानिस कसरी हुन्छ? धन्यवाद।
मेसोपोटामिया आज इराक भयो, बर्मा म्यानमार भयो, सिलोन श्रीलङ्का भयो, पर्सिया इरान भयो, भारतवर्ष हिन्दुस्तान र पाकिस्तान भयो। जसरी हिजोको गोर्खाथुम दोर्जेलिङ दार्जिलिङ भयो, कलोनबोङ कालेबुङ भयो, कर्सियाङ खरसाङ भयो।
कहिले सेतो तना जस्तो वारपार कति लामो।
कार्यक्रममा पारसमणि प्रधानको पारिवारिक जीवनबारे नाति भरतमणि प्रधान अनि छोरा उदयमणि प्रधानले वक्तव्य राख्दै विशेष कुराहरू साझा गरेका थिए। यसै अवसरमा मुख्य अतिथि बीना प्रधान अनि मूर्तिकार अमित सुन्दासलाई सम्वर्धना पनि जनाइएको छ।
निम्ति पनि हामीले यो सम्मान गरिरहेका हौँ। अनि हामीलाई छाती चौडा गर्ने अवसर प्रदान गरिरहन्।
नगरपालिका अध्यक्ष रवि प्रधान अनि नाति भरतमणि प्रधानले यो एउटा नेपाली साहित्य जगतको निम्ति ऐतिहासिक कुरो रहेको बताएका छन्।
क्लिन सिटी मिसनको अन्तर्गत एउटा हामीले एउटा पार्क एन्ड गार्डन्स बनाउने एउटा हामीलाई स्किम गभर्मेन्टबाट आएको थियो। त्यो अनुरूप हामीले यो जग्गालाई एउटा चयन गरेर नगरपालिकाको आफ्नो निजी जमिनमा चाहिँ एउटा सानो एउटा पार्क अर्थात् पारस उद्यान भनेर हामीले यसलाई घोषणा गरेर बनाउने अनि उहाँको एउटा यो सम्झनाको निम्ति एउटा हामीले शालिग निर्माण गरेर चाहिँ कालिम्पोङको साहित्यकारहरूको निम्ति पनि एउटा ठुलो एउटा यो हाम्रोबाट एउटा योगदान होस् र साहित्यकारहरूलाई पनि एउटा थप एउटा ऊर्जा होस् प्रदान गर्नको निम्ति चाहिँ हामीले एउटा सानो एउटा प्रयास मात्रै गरेको छ। तर हामीले चाहिँ यहाँनिर जीवजन्तुको मात्रै लगाएर दुनियाँभरको अरू मान्छेहरूको लगाएर भन्दा चाहिँ आफ्नै जग्गाको आफ्नै जातिको लगाउनु चाहिँ हामीले सोच राखेर चाहिँ यो एउटा हाम्रो एउटा पहिलो यो बोर्डको एउटा पहल गरेको।
भनौँ नै भने त अजाले त नि तपाईँहरूलाई थाहा छ, पढ्नु पनि भएको होला, मेरो मूर्ति चाहिँ नबनाउनु है, पछि त्यसको बिल्लीबाट हुन्छ, परेवा के काग टाउकोमा बसेर त्यसले सुली हगिदिन्छ भनेर लेख्नु भएको रहेछ। तर त्यसको उहाँले जहिले पनि कुरा गर्दाखेरि डाइमेन्सनल्ली बात गर्नुहुन्थ्यो। सो यसको पनि डाइमेन्सन के हो भनेर बुझ्दै जाँदाखेरि हामी आफै घरमा बसेको टाइममा जुन पाराले उहाँले हामीसँग कुरा गर्नुहुन्थ्यो, सो त्यो कुरा गरेको अनुसार चाहिँ उहाँको भिन्दै रहेछ कारण। र त्यो चाहिँ म अब अहिले मलाई बोलाइसक्यो उहाँ म भन्छु, त्यो रिपिट नहोस्, तपाईँहरूले त्यहीँ नै सुन्नुहोस्।
Thank you. घुम जोरबङ्गलो समष्टि अन्तर्गत 7वटा प्रशाखा अनि 14 नम्बर वार्डलाई लिएर आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको साङ्गठनिक सभा दार्जिलिङ दलीय कार्यालयमा सम्पन्न भएको छ।
समष्टि सभापति सञ्जीव छेत्रीको अध्यक्षतामा सम्पन्न सभामा गोरामुमो केन्द्रीय समिति सदस्य एमजे सुब्बा लगायत युवा अनि साङ्गठनिक प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभामा पार्टीको साङ्गठनिक विस्तार गर्न हेतुले घुम जोरबङ्गलो समष्टिमा तदर्थ समिति गठन गर्ने पारित गरिएको छ। तदर्थ कमिटीमा सभापतिको रूपमा सुजित राई, उपसभापतिमा विजय सुब्बा अनि शरण गुरुङ, मूल सचिवमा मणि लामा, सहसचिवमा विक्रम छेत्री अनि कृष्ण तामाङ चयन गरिएको छ। यसरी नै कोषाध्यक्षको रूपमा प्रदीप राई अनि प्रमुख सल्लाहकार दिलीप राई अनि मदन तामाङलाई चयन गरिएको छ। यसका साथै 21 जनाको कार्यकारी सदस्यहरूको पनि चयन गरिएको बताइएको छ।
र यस कमिटीका सभापति स्वयं म सुजित राई, उपसभापति विजय सुब्बा, शरण गुरुङ, सचिव मणि लामा, सहसचिव विक्रम छेत्री, कृष्ण तामाङ, कोषाध्यक्ष प्रदीप राई अनि प्रमुख सल्लाहकारमा श्री मदन तामाङ अनि दिलीप लामा, सर्व अरू 22, 21 जना, सबै शाखा प्रशाखाका 21 जना प्रतिनिधिहरूलाई लिएर हामीले यो कमिटी गठन गरेका छौँ। र अब उसो हामीले यस कमिटीलाई कमिटी गठन गरे पश्चात अब उसो हामीले पार्टी कार्यक्रमहरूलाई अघि बढाउने।
धेरै दिन अघिदेखि विवादमा रहेको सोनादा भालुटार सार्वजनिक खेल मैदानको शनिबार दार्जिलिङ भूमि सुधार विभागका अधिकारीहरूद्वारा निरीक्षण गरिएको छ। यस टोलीले भालुटार सार्वजनिक खेल मैदान संरक्षण समितिका प्रतिनिधिहरू साथै सोनादा क्षेत्रका 45 वटा सङ्घ संस्थाका प्रतिनिधिहरूसित पनि भेट गरेर विस्तृत रिपोर्ट लिएका छन्। उक्त भालुटार सार्वजनिक खेल मैदानको कानुनी विवादको कारणले गर्दा गत केही दिन अघि सोनादा क्षेत्रका 45 वटा समाजका संयोजक द्वङ्गला भोटियाको नेतृत्वमा एक प्रतिनिधि टोलीले दार्जिलिङको महकुमा अधिकारीलाई भेटेर ज्ञापन चढाएर जमिनमा चलिरहेको निर्माण कार्य हटाउन उक्त खेल मैदान जनताको पक्षमा हुनुपर्ने माग गरेका थिए। त्यसैको आधारमा दार्जिलिङ जिल्ला अधिकारीको निर्देशनमा निरीक्षण टोली स्थलगत निरीक्षण गर्न आएका थिए। यो सार्वजनिक खेल मैदान स्थानीयहरूले जनताको पक्षमा हुनुपर्ने माग गर्दै आइरहेका छन् भने यसपालि सार्वजनिक खेल मैदान विषय लिएर मालिक र जनताको पक्षमा संरक्षण समितिमाझ कानुनी विवाद चलिरहेको छ। यस विषयमा पत्रकारहरूलाई सम्बोधन गर्दै भालुटार सार्वजनिक खेल मैदान संरक्षण समितिका अध्यक्ष दोवाङ्गला भोटियाले यस मैदानको 2 एकर 90 डेसिमल जमिन सोनादाको जनताको हो भनी प्रमाणित भएको बताएका छन्।
अब यो भालुटार खेल मैदानको 2 एकर 90 डेसिमल जुन चाहिँ एउटा जमिन छ, त्यो जमिन चाहिँ सोनादाको जनताको हो भन्ने कुरा आज प्रमाण भयो र यो रिपोर्ट जानेछ। र अब हामी यहाँनिर सम्पूर्ण कार्यक्रम र अब आगामी हुने यो 15 अगस्तको एउटा कार्यक्रम देशलाई 73औँ माने स्वतन्त्र दिवस पनि यी नै सोनादाको जनताको भव्य रूपमा यी नै मान्नेछ भने हामी सम्पूर्ण सोनादाको जनतालाई पनि भालुटार खेल मैदानमा आइदिनुहोस् भन्ने एउटा हामी कमिटीको पक्षबाट अनुरोध गर्दछौँ।
भालुखोप सुधार समितिको दोस्रो स्थापना दिवस अन्तर्गत विद्यार्थी एवं भूतपूर्व सैनिकहरूलाई सम्वर्धना जनाइएको छ।
2 वर्षअघि स्थापना गरिएको भालुखोप सुधार समितिको आज स्थापना दिवस पालन गर्दै विविध कार्यक्रम स्थानीय मिलन भवनमा सम्पन्न गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला युवा सभापति विदुर राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कार्यक्रमको अध्यक्षता समितिका सभापति विकास राईले गरेका थिए। कार्यक्रम अन्तर्गत दोस्रो वर्षगाँठको उपलक्ष्यमा केक काटेर शुभकामना व्यक्त गरिएको थियो। कार्यक्रम अन्तर्गत महासचिव किरण गुरुङले सचिवको प्रतिवेदन पेश गरेका थिए। भालुखोपका विभिन्न सङ्घ संस्थाका कलाकारहरूले नृत्य, गीत, कविता वाचन आदि प्रस्तुत गरेका थिए। यसरी नै भूतपूर्व सैनिक तथा उच्च अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई समितिको पक्षबाट सम्वर्धना जनाइएको थियो। यसरी नै भालुखोप सुधार समितिले स्थापना कालदेखि नै स्वास्थ्य, पर्यावरण सचेतना एवं शिक्षा सम्बन्धमा धेरै काम गरिरहेको बताउँदै मुख्य अतिथि विदुर राईले 105 दिनको बन्दले भालुखोपलाई एकत्रित गर्न राम्रो काम गरेको बताएका छन्।
र मलाई चाहिँ के लाग्छ भनेदेखिलाई 105 दिनले चाहिँ हाम्रो भालुखोपलाई चाहिँ राम्रो गरेको जस्तो मलाई लाग्छ।
कार्यक्रमबारे भालुखोप सुधार समितिका सभापति विकास राईले थप जानकारी दिएका छन्।
है, विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण भालुखोपवासीलाई, र किनभने आजसम्म 2 वर्षसम्म आज हामीले यसरी धेरै कुराहरूमा उहाँले सहयोग गर्नुभएको छ र यसरी हामी यो भालुखोप सुधार समिति चाहिँ 12वटा समाज मिलेर एउटा संस्था हो। यो 12वटा समाज मिलेर बनेको एउटा फोरम हो र यसलाई चाहिँ भनिन्छ भालुखोप सुधार समिति है। र यो भित्र आज हामीले धेरैवटा कामहरू गरेका छौँ। आज हामीले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्र अनि हामी सामाजिक क्षेत्रमा हामीले यसरी काम गरिरहेका छौँ र हामीले इन्भाइरोमेन्टलाई पनि हामी छोएर यसरी धेरै कामहरू गरेका छौँ।
नवउदय सङ्घले 14औं स्थापना दिवस पालन गर्दै आज क्षेत्रका विभिन्न विद्यार्थी एवं वरिष्ठ नागरिकहरूलाई सम्वर्धना जनाइएको छ।
गुमाहट्टाको सामाजिक संस्था नवउदय सङ्घको स्थापना 2006 सालमा गरिएको थियो भने सङ्घले वर्षेनी स्थापना दिवस विविध कार्यक्रम गर्दै आइरहेको छ। यसै क्रममा 14औं स्थापना दिवसको अवसर पारेर आज वार्षिक आमसभासँगै विभिन्न कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम अन्तर्गत क्षेत्रका नानीहरूलाई लिएर नृत्य गीत प्रतियोगिता सम्पन्न गरेको छ। कार्यक्रममा लता थापा मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने अन्य अतिथिहरूमा सरोज प्रधान, सुमन तामाङ, रोशन तामाङ, आशिष तामाङ, सुनिल शर्मा, नेल्सन तामाङ लगायत सङ्घका सचिव नुर्दिन लामा, के के गिरी, शोभित शर्मा आदि आदिको उपस्थिति रहेको थियो। सङ्घका सभापति दाताराम शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा स्थानीय नानीहरूले खुबै राम्रो नृत्य आदि प्रस्तुत गरेर दर्शकहरूको मन जित्न सफल भएका थिए।
अब म अरू कन्टेस्टेन्ट सबैलाई पनि
बोर्ड परीक्षामा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थीहरूलाई प्रशंसा पत्र सहित सम्मान जनाइएको थियो। यसरी नै कार्यक्रममा क्षेत्रका 3 जना वृद्धहरूलाई सम्मान पनि जनाइएको थियो। कार्यक्रममा अतिथिहरूले सम्बोधन गर्दै सङ्घले समाजको निम्ति राम्रो काम गरिरहेको बताएका छन्। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो स्थान प्राप्त गर्ने प्रतियोगी साथै सहभागी जनाएका प्रतियोगीहरूलाई पारितोषिक वितरण गरिएको थियो। कार्यक्रमबारे सङ्घका सभापति दाताराम शर्माले थप जानकारी दिएका छन्।
जुन चाहिँ क्लास उसमा के अरे स्कुल फाइनल प्लस माध्यमिक, आइसिएससी, आइएससी र क्लास 11 मा जतिजना नानीहरू ऊ भएर सफल हुन्छन् उनीहरूलाई प्रोत्साहनको लागि यो स्मारक उयो दिने गरेका, स्मृति एउटा स्मारक पत्र जस्तो दिने गरेको छौँ। साथमा योपालि एउटा नयाँ कार्यक्रम पनि गऱ्यौँ हामीले कि यही गाउँमा हुर्किएको, यही गाउँमा जन्मेको, यही गाउँमा हुर्किएर अहिले जति पनि सरकारी अफिस, स्कुल आदिमा जति कार्यरत नानीहरू छन् उनीहरूलाई पनि एउटा प्रोत्साहन स्वरूप अनि त्यो मसिनो नानीहरूले देखेर उनीहरू नि त्यही प्रकारको इच्छा राखुन् भनेर उनीहरूलाई पनि सानो एउटा उयो सम्वर्धना जस्तो हामीले गऱ्यौँ।
सुकेपोखरीमा नवोदित ग्राम सुधार समाज एवं स्वच्छ भारत मिसन ट्रस्टको संयुक्त आयोजनामा स्वास्थ्य जाँच शिविर सम्पन्न गरिएको छ।
युवक सङ्घ सार्वजनिक भवनमा आयोजित शिविरमा हरिद्वारका डाक्टर राज धवलद्वारा 200 भन्दा अधिक रोगीहरूको स्वास्थ्य जाँच गरी औषधि सुलभ मूल्यमा वितरण गरिएको थियो। समाजका अध्यक्ष डीके तामाङ, सचिव रमेश राई लगायत अन्य अन्य सदस्यहरूको उपस्थिति रहेको उक्त मेडिकल टिममा सम्झना बस्नेत, दिव्या प्रधान, सविता मुखिया, अनमोल राई आदि आदि रहेका थिए। उक्त ट्रस्टले विभिन्न स्थानहरूमा यसरी स्वास्थ्य शिविर आयोजना गर्दै औषधिहरू सुलभ मूल्यमा प्रदान गरिरहेको छ।
आज चाहिँ विशेष गरेर सुकेपोखरी बजारभित्रको मात्र नभएर विभिन्न सङ्घ संस्था साथसाथै विभिन्न जग्गाको व्यक्तिहरू पनि यहाँनिर आएर चाहिँ अब जाँच गराइरहेको छ, जसमा चाहिँ यहाँनिर दबाई मुलो पनि यहाँनिर वितरण हुन गइरहेको छ। यसले गर्दा आज जति पनि अब
मानव उत्थान सेवा समिति मिरिक तहसिलद्वारा धजे बस्तीका प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई निशुल्क स्टेसनरीका सामग्री वितरण गरिएको छ।
मानव उत्थान सेवा समितिले 2016 सालदेखि मिसन एजुकेसन अन्तर्गत यसरी शैक्षिक आवश्यकीय सरसामानहरू वितरण गर्ने गरेको छ भने यसै क्रममा आज धजे प्राथमिक पाठशालामा विद्यार्थीहरूलाई खाता, कलम, ज्योमेट्री बक्स लगायतका सामग्रीहरू वितरण गरिएको छ। उक्त कार्यक्रममा तहसिल प्रभारी बाइजी अनि मानव उत्थान सेवा समितिका पदाधिकारीहरूको विशेष उपस्थिति रहेको थियो।
Education is very, very important. र त्यही अनुरूप आज हामीले प्रिभिलेज स्कुलबाट हामीले यो स्टेसनरी अब्जेक्ट्स, आइटम्स हामीले यो कुनै हामीले आफ्नो पैसाले किनेको होइन। यो आउनु सक्छौँ भन्दाखेरि जुन चाहिँ नानीकोमा एक्स्ट्रा आइटम्स छ, यानि कि एउटा पेन्सिल, कपिज, कलर पेन्सिलहरू उहाँहरूले आफ्नो यो बक्समा हामीले प्रिभिलेज स्कुलमा हामीले त्यो बक्स चाहिँ हामीले ड्रप गर्छौँ, युथहरू गएर हामीले ड्रप गर्छौँ र त्यो जो जति नानीहरूले जो जसले दिनु सक्छ होइन, त्यो चाहिँ आज हामीले कलेक्ट गरेर आज हामीले यहाँ प्राइमेरीको धजेको प्राइमेरी स्कुल, 9 नम्बर धजे, नम्बर 9 प्राइमेरी स्कुल अनि एसएसके, एमएसके, यसरी आज हामीले आठवटा स्कुलमा आज हामीले यो वितरण गरिरहेको छौँ। र यस वितरणद्वारा अराउन्ड 99 स्टुडेन्ट्सले चाहिँ यसको बेनिफिट पाएको छ। र आज
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक फ्रेडोरा।
पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन।
Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, RC Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
नगरपालिकाद्वारा निर्माण पारस उद्यान उद्घाटन एवं डाक्टर पारसमणि प्रधान स्मारक अनावरण कार्यक्रम सम्पन्न। घुम जोरबङ्गलोमा समष्टिका विभिन्न शाखा अनि 14 नम्बर वार्डलाई लिएर गोरामुमोको सभा सम्पन्न। विवादमा रहेको सोनादा भालुटार सार्वजनिक खेल मैदानको विभागीय अधिकारीहरूद्वारा निरीक्षण। भालुखोप सुधार समितिको दोस्रो स्थापना दिवस सम्पन्न। नव उदय सङ्घ घुमभाटाद्वारा 14औँ स्थापना दिवस पालन। यता सुकेपोखरीमा स्वास्थ्य जाँच शिविर सम्पन्न। अनि मानव उत्थान सेवा समिति मिरिक तहसिलद्वारा विद्यार्थीहरूलाई खाता किताब वितरण। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर प्रस्तुत हुनेछौँ। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।
प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुकी 9 बजेसम्म खुल्लै रहने एमएस गेटवेल फार्मेसीमा सबै प्रकारको दबाईहरू पाउनका साथै भेटनेरी दबाईहरू पनि पाइन्छ भने जेनरल फिजिसियन डाक्टर कमल एन गुप्तालाई पनि भेट्न सकिन्छ। यसका साथै walking sticks, glucometer, weighing scale, abdominal अनि LS belt, health supplement powder आदि चाहिएमा पनि सधैँ सम्झनुहोस् एमएस गेटवेल फार्मेसी, कालिम्पोङ मोटर स्ट्यान्ड, दार्जिलिङ सेन्टिगेट नजिक। कन्ट्याक्ट नम्बर 9733573393 अनि 8967851139।
प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। हेर्नुहोस्, फ्रेडोराका प्रयोगकर्ताहरू के भन्छन्।
मेरो नाम प्रिया शर्मा हो, म कलेजको स्टुडेन्ट हो। केही दिनदेखि मेरो एकदम अन्डर आर्म्समा धेरै प्रब्लमहरू आइरहेको थियो, एकदमै धेरै स्वेट गेन भइरहेको थियो। अनि मलाई एकदमै साथीहरूको छेउमा बस्दाखेरि पनि एकदमै धेरै अनकम्फर्टेबल फिल हुन्थ्यो। ला, मलाई एकदमै गनाइ पो रहेको छ कि कस्तो खाले फिल हुन्थ्यो। गाडीतिर बस्दाखेरि पनि मलाई एकदमै धेरै अनकम्फर्टेबल फिल भइरहेको थियो। अनि त्यसपछि घरको एकदमै धेरै सामानहरू पनि युज गरेँ र पनि मेरो प्रब्लम हटेन। त्यसपछि मैले टिभीमा एउटा एड देखेँ फ्रेडोरा कम्पनीको, अनि मलाई एकदम त्यसले हुन्छ कि जस्तो फिल भयो। अनि म राम मेडिकल स्टोरमा गएर है, त्यो फ्रेडोरा कम्पनीको टिप्सहरू मैले पाएँ अनि मैले लिएर आएँ। जुन दिनदेखि मैले युज गर्नु थालेँ, त्यो दिनदेखि मलाई एकदमै पहिलेको भन्दा धेरै राम्रो भइरहेको छ। अन्त कतिवटा कम्पनीबाट मैले होइन, कस्मेटिक्सहरूबाट यो अर्डरहरू, यो जुन चाहिँ डिओड्रेन्टहरू मैले जुन युज गरेको थिएँ, एकदमै डार्कनिङहरू भइरहेको थियो। यो फ्रेडोराको जुन चाहिँ मैले यो पिठ पाउडर ल्याएर युज गरेँ, त्यसपछि मेरो डार्कनिङहरू एकदमै राम्रोसँगले फर्ममा आइरहेको छ।
आजै गएर नजिकैको पसलहरूबाट फ्रेडोरा लिनुहोस्। अझ धेरै जानकारीको लागि लगन गर्नुहोस् www.fredora.co.in।
Super Speciality Dental Clinic, Radhakrishna Medical Store, Bank of Baroda नजिक, 10 माइल ऋषि रोड, कालेबुङ।
यहाँ युएसएबाट प्रशिक्षित तथा अनुभवी कस्मेटिक डेन्टल सर्जनद्वारा कस्मेटिक डेन्टल ट्रिटमेन्ट गरिन्छ। साथै यहाँ एकै दिनमा क्षमताभित्रको दरमा अनि पूर्ण वारेन्टीका साथ बेस्ट क्वालिटी डेन्टल ट्रिटमेन्ट उपलब्ध रहेको छ। भेट्ने समय सोमबारदेखि शनिबारसम्म, बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म। सम्पर्क number 9083199327। Super Speciality Dental Clinic.
Rockville Management College, situated in a green and serene environment of Kalimpong, is the only West Bengal University of Technology, WBUT, affiliated college in the hills.
यो युनिभर्सिटी चाहिँ कस्तो युनिभर्सिटी हो भने, यो जुन चाहिँ रेगुलर कोर्सहरू बिए, बिकम, बिएससी दिने युनिभर्सिटी होइन। This was a purely a technical university. Technical भन्दा यो इन्जिनियरिङ, म्यानेजमेन्टको लागि मात्रै बनाएको यो। 2012मा हाम्रो कलेज चाहिँ डब्लुबियुटीसँग एफिलिएट भयो र यो साल चाहिँ हामीले के गर्दैछौँ भने नयाँ कोर्स हामीले गर्दैछौँ। प्रायः जस्तोले होटल म्यानेजमेन्ट भन्छ, तर यसको टेक्निकल प्रपर नोमेनक्लेचर चाहिँ BSc in Hospitality and Hotel Administration र हामीले गर्दैछौँ। यो चाहिँ डिग्री प्रोग्राम हुन्छ, which will be given to you from a state government recognized university, जुन चाहिँ पछि गएर कुनै इक्जाममा बस्दा पनि जुन इक्जामको, वेदर it's national, central गभर्मेन्टको होस् या स्टेट गभर्मेन्टको होस्, जुनै इक्जाम हुन्छ, सिभिल सर्भिस होस्, ब्याङ्किङ इक्जाम होस्, डब्लुबिसिएस होस्, जुनै पनि इक्जाममा जहाँ चाहिँ रिक्वायरमेन्ट क्लियरली लेखेको हुन्छ गभर्मेन्टले कि the candidate has to be a graduate from any recognized university in any stream. If they have done this degree गरेको छ भने चाहिँ, जुन चाहिँ युनिभर्सिटीले दिएको हुन्छ, त्यो गरेको छ भने चाहिँ ऊ एलिजिबल। होटल म्यानेजमेन्टमै जानुपर्छ भन्ने छैन, अरू जबको लागि पनि अप्लाई गरे हुन्छ। र जुन चाहिँ हामीले यो जुन चाहिँ हस्पिटालिटी गरेको, यो एकदमै रेकग्नाइज्ड डिग्री र यसको फिस स्ट्रक्चर पनि हामीले एकदमै कम्ती राखेको छौँ, रिजनेबल, कम्ती भन्दा रिजनेबल राखेको छौँ। यसमा 3 सालको कोर्स हुन्छ, 6-6 महिनाको एउटा सेमेस्टर हुन्छ। पर सेमेस्टर सुरुमा 28,500 छ र नेक्स्ट सेमेस्टरदेखि चाहिँ नेक्स्ट 5 सेमेस्टर्समा चाहिँ they have to pay only 20,000 गर्दा टोटलमा तपाईँको एउटा नानीको खर्च 1 लाख 20मा तपाईँले 3 इयर्स डिग्री, 3 इयर्स हस्पिटालिटीमा डिग्री पनि पाउँदैछ। साथसाथै हामीले के गर्दैछौँ भने इन्टर्नसिप पनि गर्दैछौँ, साथसाथै हामीले प्लेसमेन्ट पनि गर्दैछौँ।
Further details, contact Rockville Management College near Pineview Nursery, Atisha Road, Kalimpong, or mobile number 8653809777 or 9932480603.
You can also visit the Facebook page www.facebook.com/RockvilleManagementCollege.
आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
Admissions going on in Springdale Academy for class 11 in all three streams of the ISC, that is, Science, Arts and Commerce streams. Students from ICSE, CBSE, Madhyamik, NIOS and other state boards can apply. 100% pass record with high percentage in ICSE and ISC 2019 board exams. Hostel and school bus facilities available for both boys and girls. Hurry, limited seats available. Join Springdale Academy for a successful career.
Please contact Springdale Academy, 10th Mile, Kalimpong. Contact number 9832074882 and 9733051847, or visit us at www.springdaleacademy.org. सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, matrix tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
Webel Computer Training Center, a Government of West Bengal undertaking, presents job-oriented career courses with well-equipped and highly technologized classroom. Courses: Diploma in Software Application, duration 1 year; Diploma in Financial Accounting, duration 6 months; Diploma in Desktop Publication, duration 6 months; Certificate in Computer Application, Certificate in Tally, Certificate in C++, Certificate in Java and HTML, Certificate in Internet and Email, and other short-term courses are also offered. For details, please contact Webel Computer Training Center, 10th Mile near Dr. Malik's Nursing Home, Kalimpong. Mobile number 8388010252 and 9732274615. Webel Computer Training Center also has its branch at Siliguri and Kurseong. Please contact near Super Cyber, opposite Church Patel Road, Pradhan Nagar, Siliguri. Contact number 9732274615. Email webelsiliguri@gmail.com and 6 Park location, behind supermarket, below old FCI Godown, Kurseong. ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, wifi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसै नै यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू बाटा, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।